क्यामेरावालालाई
हामी पछि खिचौँ।
जानु जानु।
भइसकेको श्रीमती फर्केर आइसकेपछि उसलाई घरमा बस्ने, श्रीमानसँगै घरमा बस्ने वातावरण मिलाइसके पश्चात पनि मृतक व्यक्ति फेरि त्यो महिलाकोमा आउनु जानुमा चाहिँ भेटघाट गर्ने गरेको बाहिर खुल्न आयो। सो कुरा स्थानीय गाउँ समाजका मान्छेहरूले देखेपछि निज नजिमा खातुन जुन चाहिँ महिला थियो, महिलालाई मानसिक तनाव दिने गरेकाले निज नजिमा खातुन लगायत अन्य प्रतिवादीहरू समेतले निजलाई मार्ने योजना बनाएको भन्ने कुरा बुझिन आएको छ। यो यसरी फलाना ठाउँमा गएको फेरि चाहिँ पहिले उसँग चाहिँ अब नजिक रहेछ भन्ने खालको जुन कुरा आयो, त्यो कुरा आइसकेपछि यी प्रतिवादीहरूले अब जुन अरविन्द पण्डित छ मृतक, उसलाई मार्ने योजना बनाएको बुझ्न आयो। त्यसपछि त्यो योजना बनाएपछि प्रतिवादी नजिमा खातुनले 2082 वैशाख 28 गते बिहानको समयमा वडा नम्बर 8 पर्ने त्यही ठुल्ठुलो खोलातर्फ, कि नजिकको खोलातर्फ सँगै साथै जान्छ। उनीहरूले बोलाउँछ, योजनाअनुसार बोलाएपछि दुवैजना सँगसँगै साथै अगाडि जान्छन्। उनीहरू साथै अगाडि गइसकेपछि उनीहरूलाई पछ्याउँदै अन्य प्रतिवादीहरू, किनकि योजना बनिसकेको थियो, अन्य प्रतिवादीहरू पनि उनीहरूको पछि पछि गएर जान्छ र उनीहरूले कर्तव्य गरेर मारेको घटना देखिन्छ। मारिसकेपछि नजिकै रहेको सिसोको रुखको फेदमा मृतकको लासलाई घाँसपात तथा त्यो घसेउटा जोले छोपेर राखिन्छ, अरूले नदेखोस् भनेर तत्काल मारेको ठाउँ नजिकै त्यो लासलाई छोपेर व्यवस्थापन गरिसकेपछि उनीहरू आफ्नो घरतर्फ फर्किन्छ। यो घटना 28 गतेको, 28 गते बिहानको घटना हो। अब 29 गते रातको चाहिँ राति 21 बजेतिरको समयमा कसुरदारहरूले घटनालाई ढाकछोप गर्न मृतकको लासलाई जुन ठाउँमा छोपेर राखेको थियो, त्यो घसेउटाको मध्ये छोपेर राखेको थियो, त्यो ठाउँबाट फेरि ईश्वरपुर नगरपालिका वडा नम्बर 8 स्थित ठकुरिया चौरी भन्छ, ठकुरिया मोहन हुसेन मोमीले त्यो चप्पल आफूले प्रयोग गरेको रहेछ। त्यो कुरा मृतकको चप्पल भन्ने कुरा खुल्न आउँछ। जुन कुरा के हो, मृतकको बुबाले उनीहरू छोराले लगाउने चप्पल हो भनेर शनाखत गरिदिएको अवस्था रहेको छ। अब त्यसपछि हामीले कसुरदारहरूलाई कर्तव्य ध्यानमा चाहिँ जारी लिएर उनीहरूलाई मुद्दा दर्ता गर्यो कर्तव्य ध्यान शीर्षकमा र सम्बन्धित अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको छ। अहिले अनुसन्धानको चरणमा रहेको छ।
उनीहरूलाई यहाँ ल्याउन सकिँदैन,
हजुर,
उनीहरूलाई यहाँ ल्याउन सकिँदैन।
ल्याउन सकिन्छ। अब अरू कुरा त हुन सक्दैन, ल्याउन चाहिँ सकिन्छ।
होइन, उनीहरूलाई हामी कुरा गर्दैछौँ।
ल्याउन ल्याउन चाहिँ ल्याउन।
त्यही त, त्यो त मोबाइलमा अगाडि जानु,
क्यामेरावालालाई।
हामी पछि खिचौँ। भयो, जानु। मार।